पहिला लेख चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज। ल चितवन राष्ट्रिय निकुञ्ज भनेको है यसको स्थापना लेख पहिला, स्थापना कहिले भयो त? चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो? विक्रम सम्वत, विक्रम सम्वत कहिले? 2000 तपाईँ कति 30 सालमा भयो। कति सालमा? 2030 सालमा भयो है। अवस्थित क्षेत्र, यसको क्षेत्रफल लेख पहिला। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेपछि कति छ? 952 है, पोइन्ट कति? 63, 63 वर्ग किलोमिटर, वर्ग किमी रहेको छ। किमी भनेको किलोमिटर है केटाहरू, केएम भनेको छ किलोमिटर। ल त्यसपछि अर्को रहेको छ तपाईँको अवस्थित, अवस्थित जिल्ला लेख त केटाहरू, जिल्ला, अवस्थित जिल्ला कुन कुनमा छ? चितवन राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला भनेको एउटा भनेको चितवन है, चितवन कमा मकवानपुर है, मकवानपुर, अर्को भनेको पर्सा, अर्को भनेको नवलपरासी। नवलपरासी के छ? नवलपरासी पूर्व है, पश्चिम होइन पूर्व, नवलपरासी पूर्व। अब यसको अर्को लेख तपाईँको विशेषता लेख केटाहरू, यसको विशेषता के हो त? ल यसको विशेषता भनेको तपाईँको पहिला चाहिँ के हुन्छ, सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज, सबैभन्दा पहिला स्थापना भएको निकुञ्ज है। सबैभन्दा पहिला स्थापना भएको निकुञ्ज भन्दा हुन्छ सबैभन्दा पुरानो है, कहिले पुरानो पनि सोध्दैन है, पुरानो लेख पहिला, पुरानो सबैभन्दा पहिला है, सबैभन्दा पहिला स्थापना भएको निकुञ्ज कुन हो भनेर आउँछ त। अब सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेर भन है। अर्को विशेषता भनेको कति खन गर्छ यार, जोइन हुँदैन यो। हेलो हजुर नमस्ते नमस्ते, के भन्यो भन्नु त? ल ल म हेरौँ। के भन्छ यार यो जोइन हुने यार। जोइन भएछ त नि, ए बाबा जोइन भएछ त, देखाएको छ त, तपाईँले गर्छौ के? लिङ्कमा क्लिक गर न, लिङ्कमा क्लिक गरेपछि अटोमेटिक जोइन भइहाल्छ नि। लिङ्कमा क्लिक गर्न सक्दैन नि यार, लिङ्कमा क्लिक गरेर जोइन भइहाल्छ नि यार। एक सिङ्गे गैँडाको लागि चाहिँ प्रसिद्ध, एक सिङ्गे गैँडा अथवा तपाईँको कमा के नीलगाई है, नीलगाई, एक सिङ्गे गैँडा र नीलगाईका लागि प्रसिद्ध। ल तपाईँले के भन्नु पर्यो? यति चितवन राष्ट्रिय निकुञ्ज है स्थापना भनेको विक्रम सम्वत 2030 सालमा, क्षेत्रफल कति? 952.63 वर्ग किलोमिटर रहेको छ है। अवस्थित जिल्ला भनेको कुन कुन हो? चितवन, मकवानपुर, पर्सा र नवलपरासी पूर्व है। विशेषता भनेको यो सोध्छ, सबैभन्दा पहिला र सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेर आयो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज। यसमा एक सिङ्गे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? चितवन। नीलगाईको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? चितवन हो भनेर बुझ्नु पर्यो है। अब तपाईँको यो भनेको तपाईँको यो राष्ट्रिय निकुञ्ज पढ्नै पर्छ, यो भनेको 100% तपाईँको इक्जाममा सोध्ने हो है। यो राष्ट्रिय निकुञ्जबाट 100% इक्जाममा सोध्ने हो है। ल अगाडि बढौँ। ल लेख है। अब अर्को लेख तपाईँ चितवनको छ सगरमाथा राष्ट्रिय निकुञ्ज लेख केटाहरू हो है, सगरमाथा। ल सगरमाथा राष्ट्रिय निकुञ्ज है, सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको विक्रमसम्म 2000 कति विक्रमसम्म 2032 सालमा भएको। यो भनेको विक्रमसम्म 2032 सालमा भएको। यसको क्षेत्रफल कति रहेको छ? 1148 वर्ग किलोमिटर रहेको छ है। अवस्थित जिल्ला भनेको तपाईँ केमा छ? यो चाहिँ सोलुखुम्बु जिल्लामा छ। यो कुन छ? सोलुखुम्बु जिल्लामा रहेको छ भनेर बुझ्नु पर्यो। सगरमाथा राष्ट्रिय निकुञ्ज कहाँ छ? सोलुखुम्बु। ल है, यो चाहिँ सोलुखुम्बु जिल्लामा अवस्थित छ भनेर बुझ्नु पर्यो है। अब यसको विशेषता भनेको चाहिँ के पाउँछ? यसको विशेषता भनेको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज है, सबैभन्दा उचाइमा है रहेको राष्ट्रिय निकुञ्ज, सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज भनेर बुझ केटाहरू, निकुञ्ज है, सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज। यो भनेको हिम चितुवाको लागि प्रसिद्ध छ। के को लागि? हिम चितुवा है, हिम चितुवा, हिम चितुवाको लागि चाहिँ के छ? हिम चितुवाको लागि चाहिँ यो राष्ट्रिय निकुञ्ज चाहिँ के छ? प्रसिद्ध छ, प्रसिद्ध छ भनेर बुझ है। ल भन केटाहरू, सगरमाथा राष्ट्रिय निकुञ्ज है, यो पनि तपाईँले सोध्ने गर्छ है। स्थापना भनेको विक्रम सम्वत 2032 सालमा, क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। अवस्थित जिल्ला भनेको सोलुखुम्बु है, सोलुखुम्बु जिल्लामा रहेको छ। विशेषता भनेको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज अथवा हिम चितुवाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। यो 100% आउँछ भन्ने छैन है तपाईँको। त्यसपछि हामी आयौँ लामटाङ राष्ट्रिय निकुञ्ज है। त्यसपछि हामी कहाँ आयौँ? लामटाङ राष्ट्रिय निकुञ्ज। लेख त केटाहरू नम्बर 3। ल नम्बर 3 मा लेख लामटाङ, लामटाङ। ल लामटाङ राष्ट्रिय निकुञ्ज भनेको स्थापना 2032 सालमै भएको यो पनि है। विक्रमसम्म 2032 सालमा लामटाङ राष्ट्रिय निकुञ्ज स्थापना भयो। अब यसको क्षेत्रफल हेर्ने हो भने, कति? 1710 वर्ग किलोमिटर रहेको छ। 1710 कति? 1710 वर्ग। अब यो भनेको रसुवा है, नुवाकोट र सिन्धुपाल्चोकमा अवस्थित छ। यो भनेको रसुवा, रसुवा है, त्यसै कमा नुवाकोट, नुवाकोट, नुवाकोट र तपाईँको सिन्धुपाल्चोक, सिन्धु पाल्चोक। ल यो भनेको सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक रसुवा र नुवाकोटमा अवस्थित छ। यसको विशेषता भनेको लामटाङ राष्ट्रिय निकुञ्ज विश्व विशेषता भनेको यो भनेको जैविक विविधताले है, जैविक विविधताको स्थान है, जैविक विविधता है विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको छ जैविक विविधताले है। र अर्को रेड पान्डा र झारलको लागि चाहिँ यो निकुञ्ज भनेको एकदम प्रसिद्ध निकुञ्ज हो है। ल अब त लेख विशेषता भनेको के लेख भन्दाखेरि केटाहरू है, है विश्वको है जैविक विविधता लेख्दैन रहेछ। ल जैविक है, जैविक विविधता, विविधता है, जैविक विविधताले है विश्वको के अरे विश्वको अग्लो स्थानमा रहेको है जैविक विविधताले विश्वको अग्लो स्थानमा है, अग्लो स्थानमा अथवा अग्लो स्थानमा लेख्नु भयो है, अग्लो स्थानमा अथवा अग्लो स्थानमा रहेको निकुञ्ज, निकुञ्ज एउटा यो भइहाल्यो। अनि अर्को विशेषता भनेको के भन्दाखेरि यो चाहिँ रेड पान्डा, रेड पान्डा र झारलको लागि, झारलको है, झारलको लागि के छ? प्रसिद्ध छ, प्रसिद्ध छ। ल अब तपाईँको क्वेसन के भन्दाखेरि यो पनि तपाईँलाई 100% आउँछ भन्ने छैन। लामटाङ राष्ट्रिय निकुञ्ज है स्थापना भनेको विक्रम सम्वत 2000 कति 32 सालमा भएको, है। क्षेत्रफल भनेको 1710 वर्ग किलोमिटर रहेको छ। अवस्थित जिल्ला भनेको रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा अवस्थित छ। विशेषता भनेको जैविक विविधताले विश्वको अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज अथवा रेड पान्डा र झारनको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेर हामीले लामटाङ राष्ट्रिय निकुञ्जलाई चिन्छौँ है। रेड पान्डा र झारनको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर अप्सन आयो भने है रारा, सगरमाथा, चितवन र लामटाङ आयो भने सरले के पढाउनु भएको थियो? लामटाङ राष्ट्रिय निकुञ्ज दाइ रेड पान्डा र झारनको लागि एकदम प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो भनेर पढाउनु भएको थियो भन्नु। त्यसपछि लिएर रारा राष्ट्रिय निकुञ्ज है, रारा, ल रारा राष्ट्रिय निकुञ्ज भन्नु है। यसको पनि स्थापना भनेको विक्रम सम्वत 2032 सालमा यो है। यसको पनि स्थापना भन्ने बित्तिकै तपाईँ कहाँ हो? विक्रम सम्वत 2032 सालमा यो। क्षेत्रफल भनेको जम्मा यसको 106 वर्ग किलोमिटर रहेको छ है। फेरि तपाईँहरू झुक्किनु होला है, रारा राष्ट्रिय निकुञ्ज भनेर तपाईँ कति 106 वर्ग किलोमिटर रहेको छ भनेर बुझ्नु। अवस्थित जिल्ला भन्ने बित्तिकै तपाईँको यो दुईटा जिल्लामा मात्रै छ, एउटा भनेको जुम्ला, अर्को भनेको मुगु। ल मुगु र तपाईँको के जुम्ला है, जुम्ला, यो भनेको मुगु र जुम्लामा रहेको छ भनेर पढ्ने है। अर्को भनेको यसको विशेषता भन्ने बित्तिकै एउटा मात्रै छ है, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। यो 100% इक्जाममा सोध्ने गर्छ है। ल यो सबैभन्दा, तर यो अरू पनि पाइन्छ तर है यो तर यसको लागि विशेषता भनेको सबैभन्दा है, सबैभन्दा सानो है राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज। यो पनि तपाईँको 100% तपाईँले पढ्नै पर्यो यो है। यहाँबाट बारम्बार क्वेसन सोध्ने गर्छ, 100% पढ्नु पर्यो इक्जाममा है। योबाट बारम्बार क्वेसन सोध्छ। ल सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, तर यो अरू पाइँदैन भने यसमा हिमचितुवाहरू पाइन्छ है, काँधे भ्याकुर जस्ता चराहरू पाइन्छ है, यिनीहरू पाइन्छ। तर प्रसिद्ध भनेको सबभन्दा क्वेसन सोध्ने भनेको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 106 वर्ग किलोमिटर। रारा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित छ? मुगु र जुम्लामा हो भनेर पढ। अब त्यसपछि अर्को लेख तपाईँको रारा पुग्छ तपाईँको बर्दिया राष्ट्रिय निकुञ्ज, यो पनि धेरैचोटि सोध्छ है। ल बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज यसको स्थापना भयो 2032 सालमै। कतिवटा राष्ट्रिय निकुञ्ज? चारवटा राष्ट्रिय निकुञ्ज 2032 सालमा। यहाँ हेर, एउटा भनेको सगरमाथा, दोस्रो भनेको लामटाङ राष्ट्रिय निकुञ्ज, तेस्रो भनेको रारा र चौथो भनेको बर्दिया राष्ट्रिय निकुञ्ज। चारवटा राष्ट्रिय निकुञ्जको स्थापना डेट एउटै छ, 2032 सालमा भएको थियो। यसको क्षेत्रफल हेर्ने हो भने बर्दियाको 968 वर्ग किलोमिटर, 968 वर्ग किलोमिटर रहेको छ। यो भनेको बर्दिया है, यसको जिल्ला कुन? बर्दियामा मात्रै छ। यो भनेको बर्दियामा मात्रै छ है, बर्दियामा, बर्दिया जिल्लामा मात्रै छ। यो यसको विशेषता भनेको के हो भन्दाखेरि तराई क्षेत्रको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज। यो तराई क्षेत्रमा पर्छ है, तराई क्षेत्रको क्षेत्र है, क्षेत्र तराई क्षेत्रको सबैभन्दा है ठुलो राष्ट्रिय निकुञ्ज, ठुलो राष्ट्रिय निकुञ्ज है, राष्ट्रिय निकुञ्ज। अनि अर्को भनेको बारम्बार सोध्ने भनेको यो चाहिँ कृष्ण सार है, कृष्ण सार, सार, कृष्ण सार है, कृष्ण सारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज है केटाहरू, कृष्ण सारका लागि प्रसिद्ध है, प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेर बुझ केटाहरू है, राष्ट्रिय निकुञ्ज। ल ल है, कृष्ण सारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बाँके कि बर्दिया भनेर झुकिनुहुन्छ। बाँके भनेको बाघको लागि है, र कृष्णसार राष्ट्रिय निकुञ्ज भनेको तपाईँको यो भनेको बर्दिया राष्ट्रिय निकुञ्ज भनेको कृष्णसारको लागि प्रसिद्ध छ। बाघको सङ्ख्या अहिले चाहिँ नेपालमा बाघको सङ्ख्या तपाईँको कति पुगेछ? सरी गाइस है, बाघको सङ्ख्या है, बाघको सङ्ख्या नेपालमा तपाईँको कति? 429वटा बाघ चाहिँ अहिले नेपालमा अवस्थित छन् है।
यति बाघको सङ्ख्या कति छ नेपालमा भनेपछि 429वटा बाघहरू अहिले नेपालमा अवस्थित छन् भनेर बुझ्नु पर्यो है केटाहरू, बुझ्यो न? ल छिटो लेख। ल अर्को हामी लेखौँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज है। से फोक्सुन्डो लेख त केटाहरू, से फोक्सुन्डो। ल से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर लेख अप्सनमा लेख केटाहरू, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। ल से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भने स्थापना हो, डेट चेन्ज भयो। स्थापना से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2000 तपाईँको 40 सालमा भएको थियो है। यसको भनेको तपाईँले कति छ? यसको 2700 तपाईँको 12 किलोमिटर वर्ग किलोमिटर। सर यसको त सर 3555 वर्ग किलोमिटर थियो भन्नु होला। तपाईँको कुनै पनि बुकमा 3555 वर्ग किलोमिटर छ भने त्यो गलत हो। किन भन्दाखेरि 2072 साल भदौ 13 गते है, 2072 साल भदौ 13 गते तपाईँको जुन यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट छुट्टिएर तपाईँको अर्को छायानाथ राष्ट्रिय निकुञ्ज छुट्टियो। ल छायानाथ राष्ट्रिय निकुञ्ज छुट्टियो, जुन छायानाथ राष्ट्रिय निकुञ्जको 843 वर्ग किलोमिटर रहेको छ। जुन यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट छायानाथ राष्ट्रिय निकुञ्ज छुट्टियो, त्यसपछि तपाईँको यो भनेको तपाईँको 2712 वर्ग किलोमिटर मात्रै तपाईँको यसको क्षेत्रफल रह्यो। यो अवस्थित भनेको मुगु र तपाईँको कहाँमा छ? डोल्पा जिल्लामा छ। यो भनेको डोल्पा र तपाईँको मुगु जिल्लामा अवस्थित छ। यो सुन कि मुगु जिल्ला। अब तपाईँको अब यो मुगु जिल्लामा अवस्थित हुनाले यो अब छायानाथ राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा मात्रै अवस्थित छ। यो राष्ट्रिय निकुञ्जबाट छुट्याएर तपाईँको छायानाथ राष्ट्रिय निकुञ्ज छुट्याउनु पर्यो भनेर मुगु जिल्लामा तपाईँको छायानाथ राष्ट्रिय निकुञ्ज अवस्थित छ। अब क्वेसन सोध्ने भनेको यो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर आउँछ है। ल सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, सबैभन्दा है ठुलो है राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर बुझ्ने है। र अर्को भनेको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल यो 100% इक्जाममा आउँछ, यो 100% इक्जाममा आउँछ। र अर्को विशेषता भनेको के भनेको थियो? तिब्बतीय खरायो है। ल केटाहरू यो पनि बुझ, तिब्बत है, तिब्बतीय खरायोको लागि प्रसिद्ध छ है। खरायोको लागि यो राष्ट्रिय निकुञ्ज के छ? प्रसिद्ध छ, प्रसिद्ध है, प्रसिद्ध है। तिब्बतीय खरायोको लागि यो राष्ट्रिय निकुञ्ज प्रसिद्ध छ। खासमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको जैविक विविधता संरक्षण गर्नको लागि तपाईँको यो राष्ट्रिय निकुञ्ज स्थापना गरेको, जैविक विविधता संरक्षण गर्नको लागि है। अर्को भनेको जैविक विविधता संरक्षण है, संरक्षणका लागि बनाइएको है, स्थापना गरिएको भनेर बुझ्नु पर्यो है। यति बुझ्यो भने तपाईँलाई काफी हो। यो कुन कुन आउँछ भनेर मैले तपाईँले भनिदिइसकेको छु है, कुन कुन आउँछ भनेर मैले तपाईँलाई भनिदिइसकेको छु। तपाईँहरू कुनै पनि डाउट नमान, मजाले पढ है। अचम्म म ल अब लेख खप्तड राष्ट्रिय निकुञ्ज लेख त केटाहरू, खप्तड राष्ट्रिय निकुञ्ज अब दुई तिनवटा छन्, धेरै छैनन्। अर्को लेख तपाईँको खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज भनेको यो भनेको स्थापना लेख त केटाहरू। अब यो स्थापना भनेर है, स्थापना कहिले भयो भनेर आयो भने विक्रम सम्वत कति 2000 तपाईँ कति 42 साल है, विक्रम सम्वत 2042 सालमा खप्तड राष्ट्रिय निकुञ्ज स्थापना भयो।
यसको क्षेत्रफल कति छ भन्दाखेरि, क्षेत्रफल यसको कति छ भन्दाखेरि तपाईँले कति छ? 225 है वर्ग किलोमिटर रहेको छ। किमी भनेको किलोमिटर है केटाहरू, याद गर, किमी भनेको किलोमिटर अङ्ग्रेजीमा केएम किलोमिटर। र अर्को भनेको यसको है जिल्ला, अवस्थित जिल्ला कुन कुन जिल्लामा अवस्थित छ यो? अवस्थित जिल्ला भनेर त केटाहरू कुन कुन छ, कुन कुन जिल्लामा अवस्थित छ? यो भनेको तपाईँ एउटा भनेको अछाम, अछाम, अर्को भनेको तपाईँको है बझाङ है, अर्को भनेको डोटी, अर्को भनेको बाजुरा। यो चारवटा जिल्लामा तपाईँको ऊ छ। यो चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज। यसको विशेषता भनेको एकदम अलग छ केटाहरू के। यसको विशेषता भन्ने हो भने केटाहरू मजाको विशेषता छ यसको है। यसको विशेषता भनेको के हो? खप्तड है, खप्तड है बाबाको, खप्तड बाबाको, खप्तड बाबाको आश्रम छ यसमा, सरी आश्रम, खप्तड बाबाको आश्रम र यो खप्तड ताल छ यसमा है, खप्तड ताल भएको हो। यही हो कि केटा, यो सोध्दैन है केटा, यो राष्ट्रिय निकुञ्ज यो सोध्न नसोधेको भयो। खप्तड ताल भएको र तपाईँ खप्तड बाबाको आश्रम छ यो भनेको खप्तड राष्ट्रिय निकुञ्जमा भनेर तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो है। ल लेखा एक मिनटको टाइम। अर्को लेख मकालु वरुण राष्ट्रिय निकुञ्ज। लेख केटाहरू मकालु है, मकालु, मकालु वरुण, मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेको स्थापना डेट भनेको कहिले छ? 2049मा छ। कति? 2000 कति? 49, 2000 कति? 4 9 49 सालमा छ। यसको क्षेत्रफल भनेको 1500 छ है केटाहरू, कति? 1500, याद गर्ने 1500। यो भनेको सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित छ। सोलुखुम्बु र सङ्खुवासभा है, है सङ्खुवासभा, सङ्खुवासभा र सोलुखुम्बु र सोलुखुम्बु। ल यो राष्ट्रिय निकुञ्ज भनेको तपाईँको सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित छ, जुन चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज है। स्थापना भनेको 2049 सालमा। यसको क्षेत्रफल भनेको 1500 वर्ग किलोमिटर रहेको छ। यसको जिल्ला भनेको सङ्खुवासभा र सोलुखुम्बु जिल्ला छ। यसको विशेषता भनेको ठिक छ, यसको विशेषता भनेको यो मकालु वरुण राष्ट्रिय निकुञ्जमा सेनाहरूको सुरक्षा छैन है। सेना नरहेको राष्ट्रिय निकुञ्ज कुन हो भनिसक्यो तपाईँको मकालु वरुण राष्ट्रिय निकुञ्जमा सेना छैन है। र यो भनेको तपाईँको यसको विशेषता भनेको के हो है? हिमाली कालो भालुको लागि प्रसिद्ध है, कालो भालु, कालो भालु, भालु है, कालो भालु, ध्वासे चितुवा, ध्वासे चितुवा है, चितुवाको लागि प्रसिद्ध। प्रसिद्ध। अर्को भनेको नेपाली सेना, सेना नरहेको र नेपालीको तपाईँले अर्को लेख मेटाउ त, अर्को लेख शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज है। के लेख? शिवपुरी नाग और नागार्जुन जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेको यसको स्थापना भनेको विक्रम सम्वत 2000 कति 58 साल, 58 58मा भयो। यसको भनेको 159, 59 वर्ग किलोमिटर। यो चारवटा जिल्लामा अवस्थित छ है। काठमाडौँ भयो, नुवाकोट भयो, सिन्धुपाल्चोक भयो र तपाईँको अर्को कुन धादिङ जिल्लामा अवस्थित छ है। पहिला भन काठमाडौँ लेख, काठमाडौँ, त्यसपछि नुवाकोट, त्यसपछि सिन्धुपाल्चोक, है, नुवाकोट, सिन्धुपाल्चोक, त्यसपछि
काङ्ग्रेस त्यसै पछि हिँडेको मान्छे
अनि त्यसपछि अरू के?
जनतालाई।
ए अर्को भनेको तपाईँको धादिङ, धादिङ जिल्लामा तपाईँको यो छ। यसको विशेषता भन्यो भने केटाहरू एकदम महत्त्वपूर्ण छ विशेषता है। यो हेर तपाईँको विशेषता केटाहरू, विशेषता शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको विशेषता यो भनेको तपाईँको यो भन है, काठमाडौँ, काठमाडौँ है, काठमाडौँलाई दैनिक कति, काठमाडौँलाई दैनिक कति 10,000 लिटर है केटाहरू, 10,000 हजार है लिटर पानी उपलब्ध गराउँछ, पानी उपलब्ध
उपलब्ध
है उपलब्ध उपलब्ध है उपलब्ध उपयुक्त भने भयो है, पानी दिन्छ, पानी पाइन्छ। र अर्को भनेको यसको विशेषता भनेको के हो? ध्वासे चितुवा, ध्वासे चितुवा र अर्को भनेको असमी बाँदर है, असमी बाँदरको लागि के हो? प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। हो, यो भनेको ठिक हो। ध्वासे चितुवा असमी बाँदरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो भनेको विक्रम सम्वत 2058 सालमा स्थापना भयो। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। अवस्थित जिल्लाहरू काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ। त्यसै विशेषता भनेको काठमाडौँलाई दैनिक तपाईँको 10,000 लिटर अथवा क्युबिक लिटर चाहिँ पानी उपलब्ध गराउँछ अथवा पाइन्छ है ध्वासे चितुवा असमी बाँदरका लागि चाहिँ। ल बाँके राष्ट्रिय निकुञ्ज लेख्दा केटाहरू हाम्रो बाँके, बाँके राष्ट्रिय निकुञ्ज। ल बाँके राष्ट्रिय निकुञ्ज भनेको स्थापना डेट लेख केटाहरू, स्थापना भनेको विक्रम सम्वत है केटाहरू 2000 कति 6 7 67 सालमा भएको है। यसको वर्ग किलोमिटर भनेको 550 वर्ग किलोमिटर रहेको छ है क्षेत्रफल, बुझिरहेको छ भने। अवस्थित जिल्ला भनेको तीनवटा जिल्लामा छ बाँके राष्ट्रिय निकुञ्ज, तीनवटा जिल्ला, एउटा भनेको दाङ, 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 अर्को भनेको बाँके नै हो, बाँके, अर्को भनेको तपाईँ के सल्यान हो। यो तीनवटा जिल्लामा तपाईँको के छ? बाँके राष्ट्रिय निकुञ्ज अवस्थित छ। बाँके राष्ट्रिय निकुञ्ज भनेको तपाईँ बाघ संरक्षणको लागि है, यसको विशेषता भनेको बाघ संरक्षण सकियो है। यसको विशेषता भनेको के हो? बाघ संरक्षण, बाघ संरक्षणका लागि भनेर बुझ्यौँ है। ल अब अर्को क्वेसन है, लेख्नु त पहिले यहाँ सुन है, तपाईँको विश्व सम्पदा सूचीकृतमा है, के अरे यहाँ लेखेको केटाहरू रेड पेनले, यो म ग्रिन पेनले लेखिदिन्छु है। विश्व सम्पदा सूचीकृतमा, विश्व सम्पदा है, विश्व सम्पदा सूचीकृतमा है, विश्व सम्पदा सूचीकृतमा है हाम्रो दुईवटा राष्ट्रिय निकुञ्ज कुन कुन? एउटा भनेको तपाईँ कुन कुन हो? सगरमाथा है, एउटा भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को भनेको तपाईँको चितवन राष्ट्रिय निकुञ्ज है, चितवन है र तपाईँको सगरमाथा। ल, चितवन राष्ट्रिय निकुञ्ज तपाईँको सगरमाथा राष्ट्रिय निकुञ्ज त विश्व सम्पदामा सूचीकृत राष्ट्रिय निकुञ्ज दुईवटा, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। सोध्नु त सोध्दैन, तर तपाईँलाई मैले जानकारी मात्रै दिएँ है, यो तपाईँहरूलाई खासै महत्त्वपूर्ण छैन है, बुझ्यौ है? ल, अर्को लेख सुल्कापाट राष्ट्रिय निकुञ्ज लेख त केटा, सुल्काफाट है, सुल्काफाट राष्ट्रिय निकुञ्ज, सुल्काफाट। ल केटा, सुल्काफाट राष्ट्रिय निकुञ्ज, सुल्काफाट राष्ट्रिय निकुञ्ज भनेको स्थापना भनेको कहिले हो? यसको स्थापना डेट भनेको विक्रम सम्वत 2000 कति सालमा, 2000 कति 31 सालमा भएको थियो। तर यो चाहिँ पहिले 2031 सालमा स्थापना मात्रै भएको, राष्ट्रिय निकुञ्जमा घोषणा है 2073 सालमा, 2073 सालमा चाहिँ राष्ट्रिय निकुञ्जमा लिखतमा घोषणा भयो। कहिले भयो? घोषणा भयो है, घोषणा भयो। यो चाहिँ 2000 कति 73 सालमा घोषणा भयो। यसको क्षेत्रफल भनेपछि 305 है। यो चाहिँ कञ्चनपुर जिल्लामा अवस्थित छ। कहाँमा? कञ्चनपुर है। यो भनेको कञ्चनपुर, कञ्चनपुर जिल्लामा चाहिँ यो के छ? के छ? सुल्कापाट राष्ट्रिय निकुञ्ज। यो धेरै सोध्छ, यो इक्जाममा सोध्ने हो, यो 100% सोध्ने हो। यो पनि पढ केटाहरू, यो पनि 100% सोध्ने हो। अब यसको विशेषता भन्ने हो भने है, यसको विशेषता भन्ने हो भने केटाहरू है, के के छ यसको विशेषता भनेको? हिउँ, यसको विषय बाटे बाघ, बाटे बाघ, बाटे बाघ है, चितुवा, चितुवा है, बाटे बाघ चितुवा है, बाटे बाघ चितुवा। अर्को तपाईँको हात्ती, हात्ती, गैंडा है। तपाईँको के के छ? बाटे बाघ, चितुवा, हात्ती, गैंडा है। ल तपाईँ गैंडा है, बाह्र सिंगेको लागि पनि प्रसिद्ध छ है। एक सिंगे गैंडाको लागि पनि प्रसिद्ध, एक सिंगे गैंडाको लागि पनि प्रसिद्ध छ, एक सिंगे गैंडा। अनि तपाईँको गोही, गोही र तपाईँको चराचुरुङ्गी, चराचुरुङ्गी लागि प्रसिद्ध। यति धेरैको लागि यो प्रसिद्ध छ। यसमा पाटीबाघ पनि पाइन्छ, चितुवा पनि पाइन्छ, हात्ती, गैंडा, बाह्रसिंगे, एक सिंगे है, एक सिंगे गैंडा, गोही र चराचुरुङ्गीको लागि यो चाहिँ राष्ट्रिय निकुञ्ज, सुल्कापाट राष्ट्रिय निकुञ्ज चाहिँ के छ? प्रसिद्ध छ है। यो तपाईँले ध्यान दिनु पर्यो है। यति कुराको लागि यो के छ? प्रसिद्ध छ। ल, रेकर्डिङै बिर्सेछु त केटाहरू।
ल है, सबैभन्दा छायानाथ राष्ट्रिय निकुञ्ज है स्थापना भनेको कहिले? विक्रम सम्वत 2082 साल भदौ 13 गते। राजपत्रमा प्रकाशन भनेको विक्रम सम्वत 2082 असोज 23 गते। क्षेत्रफल भनेको 843 वर्ग किलोमिटर रहेको छ। त्यसै अवस्थित जिल्ला भनेको मुगु जिल्लामा अवस्थित छ। विशेषता भनेको सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज र कान्छो राष्ट्रिय निकुञ्ज पनि छायानाथ राष्ट्रिय निकुञ्ज हो भनेर है। तपाईँको एउटा पर्सा राष्ट्रिय निकुञ्ज म लेखिदिन्छु, तपाईँको रेकर्डिङ भइरहेको छ, तिमीहरू नलेख है, तिमीहरू नलेख, रेकर्डिङ भइरहेको छ त्यही मात्रै है। पर्सा राष्ट्रिय निकुञ्ज भनेर है, पर्सा राष्ट्रिय निकुञ्ज। र पर्सा राष्ट्रिय निकुञ्जको स्थापना कतिहरू भनेको थिएँ मैले, केटाहरू? स्थापना भन त, स्थापना कति भनेको थिएँ? स्थापना भनेको 2000 कति 74 साल विक्रम सम्वत लेखेको थिएँ। तिमीहरू नलेख है, यो रेकर्डिङको लागि मात्रै हो। विक्रम सम्वत 2000 कति 74 साल है। यसको क्षेत्रफल भनेपछि कति छ? क्षेत्रफल भनेको कति छ यसको? 627.39 वर्ग किलोमिटर, वर्ग किलोमिटर छ। अवस्थित जिल्ला भनेको चाहिँ कुन हो? अवस्थित जिल्ला भनेको तिनवटा जिल्लामा छ। यो भनेको एउटा पर्सामा छ, एउटा तपाईँको चितवनमा छ है, र अर्को भनेको चाहिँ तपाईँ कुन हो? र अर्को भनेको तपाईँ मकवानपुर, मकवानपुरमा छ है, मकवानपुरमा छ। यसको विशेषता भनेको, यसको विशेषता भनेको के छ? यसको विशेषता गौरी गाईको लागि, गौरी गाईको लागि प्रसिद्ध, गौरी गाईको लागि।